समग्र सेवा प्रवाहका लागि, सुशासनको लागि जनमैत्री सेवा, जवाफदेहिता, पारदर्शिता, जुन खालको जेनजी आन्दोलनपछि सशक्त जुन खालको भोइस उठेको थियो त्यसलाई सम्बोधन गर्ने गरी हामीले एउटा सेवा प्रवाहको नवीनतम मोडेलको रूपमा पब्लिक अनाउन्समेन्ट सिस्टम, सार्वजनिक सम्बोधन प्रणाली, हामी सम्बोधन गर्न सक्छौँ सेवाग्राहीलाई भन्ने मोडेलको हामीले विकास गरेका छौँ। त्यो मोडेलको जानकारी लिने, निरीक्षण गर्ने र समग्र यो नेपाल सरकारका सम्बन्धित, यससँग सम्बन्धित कार्यालयहरूमा यो मोडेललाई विस्तार गर्न सकिन्छ भन्ने अभिप्रायका साथ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू लगायत विशिष्ट पदाधिकारीहरूबाट आज यस कार्यालयको अवलोकन, निरीक्षण र हामीसँग साक्षात्कार गर्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो। उहाँलाई हामीले हालै भर्खरै मात्रै विदाई गरेका छौँ। मैले यहाँहरू समक्ष राख्नुपर्ने कुराहरू चाहिँ यो सिस्टमको बारेमा धेरै मिडियाहरूमा पनि आइसकेको छ। यसले कसरी काम गर्छ भन्ने बारेमा तपाईँहरूले सर एकपटक एट अ ग्ल्यान्स हेर्न पनि सक्नुहुन्छ। तल भुइँतलादेखि लिएर हरेक फ्लोरहरूमा यसमा अलिकति डिजिटल प्रयोग पनि छ अनि पब्लिक अनाउन्समेन्ट सिस्टम छ। सबै कर्नरहरूमा स्पिकरहरू जडान गरिएका छन्। त्यसबाट कमान्ड कन्ट्रोल, निर्देशन अनि हरेक सेवाग्राहीलाई सम्बोधन गर्ने मोडेलमा हामीले यो कार्यालयको सेवालाई रिइन्जिनियरिङ गरेका छौँ। यसबाट हामीले विशेष गरी सेवाग्राहीहरूलाई सन्तुष्ट पार्न सफल भएका छौँ र बिचौलियालाई निषेध गर्न पनि हामी सफल भएका छौँ भन्ने मलाई लाग्छ। यो मोडेलको हामीले शुभारम्भ गरेको 3 देखि 3.5 महिनाको बिचमा अहिलेसम्म एउटा पनि गुनासोहरू आएको छैन। आज तपाईँले हेर्नुभयो भने केही समय चाहिँ वेटिङ टाइम बढ्न गयो, सर्भर डाउन भयो। यो नागरिकताको सर्भर सेन्ट्रल डेटाबेसमा जुन सर्भर छ त्यो सर्भर हाम्रो ग्रिपमा छैन। त्यो कुरा चाहिँ सेवाग्राहीलाई हामीले बुझाउन पनि जरुरी छ। त्यो सर्भर यही कार्यालयमा हुन्थ्यो, डाटाबेस यहीँ हुन्थ्यो भने हामीले त्यसलाई पनि तत्कालै फिट गर्न सक्थ्यौँ, फिक्स गर्न सक्थ्यौँ। अनि राष्ट्रिय परिचय पत्रको पनि केही सर्भरहरू डाउन भएर सेवाग्राहीहरूलाई अलिकति ढिलो हुन गएको भन्ने फिडब्याकहरू हामीले पाएका छौँ। त्यसलाई पनि हामी सम्बद्ध ठाउँमा यो गुनासोहरूलाई पुर्याउँछौँ र तदनुरूप एकदमै स्पिडमा हामी सेवा प्रवाह गर्न तत्पर छौँ। र सँगसँगै हामीले अहिले के गरेका छौँ भने यो पब्लिक अनाउन्समेन्ट सिस्टमभित्र 10 बजे कर्मचारीहरूको कार्यालय समय सुरु हुन्छ। 10 बजेर 57-58 मिनटतिर हाम्रो भोइस ओभर म्यासेज बज्छ। सबै कर्नरहरूमा, सबै शाखाहरूमा अटोमेसनमा जान्छ र त्यसमा चाहिँ हामी सेवा प्रवाह गर्नका लागि प्रतिबद्ध छौँ। सेवाग्राहीहरूलाई निष्पक्ष ढङ्गले अनि त्यसपछि गएर उहाँहरूलाई आवश्यक पर्ने सबै प्रकारको सेवा, मद्दत, सहयोग अनि त्यसपछि हाम्रो व्यवहार, आचरण लगायतका कुराहरूलाई पनि सम्बोधन गर्ने गरी हामी सेवा प्रवाह गर्न सक्षम छौँ। त्यो अनुसार हामी आजको सेवा प्रवाह सुरु गर्दैछौँ र आजको दिन शुभ रहोस् भन्ने म्यासेजसहित भोइस ओभर म्यासेजपछि राष्ट्रिय गान सुरु हुन्छ। त्यो चाहिँ हामीले अहिले गरिराखेका छौँ। हरेक दिन 10 बजे राष्ट्रिय गान सुरु हुन्छ र सेवाग्राही आइसक्नु भएको छ भने उहाँहरू पनि आज बिहान मैले देखेको थिएँ, सेवाग्राहीहरू आइसकेको उहाँहरू पनि उठ्नुभयो अनि हाम्रो कर्मचारी साथीहरू पनि जहाँ जो जुन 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 कुर्सीमा हुनुहुन्छ त्यहीँ जुरुक्क उठ्नुहुन्छ, राष्ट्रिय गान सकिन्छ अनि काम सुरु हुन्छ। सदा चाहिँ हामी त्यो गर्छौँ, एउटा अभ्यास चाहिँ हामीले त्यो पनि गरिराखेका छौँ। अनि सँगसँगै दिउँसो खाजा समयभन्दा अगाडि पनि 10-10 मिनटको इन्टरभलमा अब यति बजेदेखि यति बजे खाजा समय छ, त्यो कारणले त्यो बिचमा आएका सेवाग्राहीहरू तपाईँको सेवा प्राप्त गर्ने समय अलिकति लम्बिन सक्छ, तपाईँको वेटिङ टाइम अलिकति अरूको भन्दा लामो हुन सक्छ है भन्ने पनि 10-10 मिनटको इन्टरभलमा त्यो म्यासेजहरू हामीले दिने गरेका छौँ। त्यसपछि टोकन प्राप्त गरिसकेपछि फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा कोही कसैले पनि भनसुन पनि गर्नु पर्दैन अनि कसैको ढिलो भयो भन्ने कम्प्लेन पनि आएन। अनि जो जतिसुकै ठुलो होस् तपाईँको उहाँहरू त्यही अनुसारको वेटिङ टाइममा अनि उहाँहरू अगाडि बढ्नुहुन्छ, त्यो अनुसार सेवा पनि प्राप्त गर्नुहुन्छ। सेवा लिनका लागि तपाईँको टोकन प्रणालीमा अनाउन्समेन्ट, त्यसपछि शाखाबाट फेरि वेटिङ लाउन्जहरूमा अनाउन्समेन्ट अनि यसमा रूपान्तरण गरिएको कहाँनिर हो भने तपाईले अधिकांश सरकारी कार्यालयको मोडेल अहिले पनि हेर्नुभयो भने कर्मचारी भित्र सेवाग्राही बाहिर, कर्मचारी भित्र सेवाग्राही बाहिर। हामीले त्यसलाई टोटल्ली चेन्ज गरेर कर्मचारी र सेवाग्राही सँगसँगै उहाँहरूसँग त्यो मोडेलमा हामीले लगेका छौँ। अनि झ्यालमा उफ्रिनुपर्ने, लाइन लाग्नुपर्ने लगायतका बाध्यताहरू सबैतिर तपाईँले हेर्नुभयो भने अन्त गरेका छौँ हामीले त्यसलाई। अनि यसलाई हामीले भन्यौँ लाइनबाट लाउन्ज मोडेलमा हामीले लगेका छौँ। वेटिङ लाउन्जहरू तपाईँले हेर्नुभयो भने एकै खालका वेटिङ चेयरहरू, अनि त्यसपछि गएर त्यो खालको वाइफाईको सुविधा सबै कर्नरहरूमा छ। 10-15 मिनट, 20 मिनट, आधा घन्टा तपाईँ सेवाग्राहीको रूपमा पनि आउन सक्नुहुन्छ। पत्रकार साथीहरू, तपाईँहरूले पनि फिडब्याक हामीलाई दिन सक्नुहुन्छ। यो मोडेल चाहिँ हामीले विस्तार गरेका छौँ। मलाई हाम्रो काठमाडौँको प्रहरी प्रमुख एसएसपी साहबले उहाँले बेला बेलामा भन्नुहुन्छ यो मोडेल चाहिँ हामी जिल्ला प्रहरी कार्यालयमा पनि सुरु गर्दैछौँ भन्नुभएको छ। मैले आज सम्मान्य प्रधानमन्त्रीज्यू र मान्य गृहमन्त्रीज्यू समक्ष यो मोडेललाई नेपालभरि जहाँ जनताको सेवाग्राहीको सबभन्दा बढी चाप हुने गर्छ ती वडा कार्यालय, ती स्थानीय तह, त्यो नापी कार्यालय, त्यो मालपोत कार्यालय, त्यो यातायात कार्यालय वा कुन कार्यालय भन्नुहुन्छ त्यहाँ सबै लानु पर्यो। यो चाहिँ क्याबिनेटबाट निर्णय गरिदिनु पर्यो हजुर भनेर मैले निवेदन गरेको छु। अघि मेरो कार्यकक्षमा राखेको कुरा पनि त्यही नै हो। तपाईँलाई यो मोडेल बेटर लाग्छ भने तपाईँको पनि दायित्व हो, किनभने तपाईँ पनि भोलि सेवाग्राही हो, हामी पनि भोलि सेवाग्राही हो। म अहिले यो कार्यालयको प्रमुख हो, तर म अहिले भर्खर नापी कार्यालय गएँ भने म त्यहाँ सेवाग्राही हो, म मालपोत गएँ भने त्यहाँ सेवाग्राही हो, म प्रहरी कार्यालय गएँ भने त्यहाँ सेवाग्राही हो। हामी त्यो मोडेलमा विश्वास गरौँ र त्यो मोडेलको खोजी गर्दै जाँदाखेरि यो पब्लिक एनाउन्समेन्ट सिस्टम भनेर हामीले नाम दियौँ, सार्वजनिक सम्बोधन प्रणाली, सेवाग्राही सम्बोधन प्रणाली। सेवाग्राहीलाई सम्बोधन गर्दै जाउँ, सम्बोधन गर्दै जाउँ। जस्तो तपाईँ आउनुभयो भने तपाईँको वेटिङ टाइम लामो भयो भने मैले सिसिटिभीबाट सर्भिलियन्स गर्ने, सिसिटिभी पनि रेकर्डेड छ, फेरि भोइस रेकर्डेड, भोइस सहितको छ। तपाईँ तल गएर अहिले मेरो कार्यकक्षबाट देख्न सक्नुहुन्छ यो फलानु रातो ज्याकेट भएको सेवाग्राही चाहिँ किन यति समयदेखि वेटिङमा पर्नुभयो भनेर I can easily detect and guide. त्यो गर्न म सक्छु। तपाईँलाई म तल मोडेल पनि देखाउन सक्छु, कार्यकक्षबाट तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। त्यो ढङ्गले तपाईँहरूले क्रिटिकल्ली हामीलाई सुझाव पनि दिनुहोस्। हामीले गरेको राम्रो काम छ, राम्रो लाग्यो, राम्रो भनेर हाइलाइट गरिदिनुहोस्, जे छ त्यो राखिदिनुहोस्। होइन यहाँ यहाँ सुधार गर्नुपर्नेछ भन्यो भने त्यो पनि औँल्याइदिनुहोस्, हामी तयार छौँ। यसको आशय के हो भने यत्रो ठुलो परिवर्तन भइसकेपछि मुलुकमा खोजेको सुशासन, सुशासन कसरी सम्भव छ त? सुशासन भन्ने वर्ड चारवटा अक्षरको यो त एब्स्ट्र्याक्ट छ, यसलाई कसरी बनाउने, यसको बिल्डिङ ब्लक्स के हो, त्यो मोडेल चाहिँ हामीले दिन खोजेका छौँ भन्ने मेरो बुझाइ हो। र यहाँहरूलाई त्यही निवेदन गर्दछु र यहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। साथीहरूलाई यहाँहरूले धेरै अगाडिदेखि कतिपय मिडियाहरूले त हाइलाइट गरिरहनु भएको छ, अहिले पनि तपाईँहरूको त्यो ढङ्गले अलिकति कहाँ काम भइरहेको छ इनोभेटिभ आइडिया अन्तर्गत रहेर भन्ने कुरा चाहिँ अलिकति रिसर्चमुखी खालको त्यो खालको कभरेजको लागि पनि म अनुरोध गर्छु। र म फेरि पनि भन्छु, हामी सहजै सेवाग्राहीको मुहारमा खुसी ल्याउन सक्छौँ। र यो मोडेलको नाम फेरि किन पास भनियो भन्ने कुरा पनि म तपाईँलाई सुनाउन चाहन्छु। हामी जीवनमा धेरै परीक्षाहरूमा पास हुँदै आयौँ, लोकसेवा पास, युनिभर्सिटीका परीक्षा पास, सबै पास, अनि सेवा प्रवाह गर्न चाहिँ फेल हुन्छौँ त हामी त्यहाँ पनि पास हुन सक्छौँ भनेर। तर PASS pass हो, मैले छोटकरीमा PAS मात्रै भने, पब्लिक एनाउन्समेन्ट सिस्टम। सकारात्मक छ। मान्य गृहमन्त्रीज्यू पनि सँगै हुनुहुन्छ। मलाई आशा छ अब यो नेपाल सरकारको मन्त्री परिषदले सम्बोधन गर्छ भन्ने मलाई विश्वास छ। यो मोडेलको बारेमा श्रीमान मुख्य सचिव पनि आएर हेर्नुभएको छ, गृह सचिव अहिले करिब करिब मोरलेस उहाँहरूलाई जानकारी पनि छ। मैले मुख्य सचिवलाई पनि यही भनेको छु। र यो मोडेलको बारेमा हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्टाफ कलेजमा नेपाल सरकारका सबै सचिवज्यूहरू, सहसचिवहरू सबै, महानिर्देशकहरू सबै समक्ष यसको बारेमा मैले प्रेजेन्टेसन पनि गरेको छु। यो मोडेलको बारेमा उहाँहरूलाई जानकारी पनि छ। धन्यवाद।